कुनै पनि एनिमेमा विभिन्न कुराले त्यो एनिमेलाई राम्रो बनाउँछ, जस्तै कि तिमी म्युजिक लिन सक्छौ, एक्सन कोरियोग्राफी भयो, त्यसमाथि त्यसको एनिमेसन, स्टोरी, प्लट, ट्विस्टहरू, विभिन्न कुराहरू। त्यसमध्ये कुनै पनि एनिमेलाई राम्रो बनाउने भनेको त्यसको पावर सिस्टमले पनि हो। जस्तै विभिन्न एनिमे हेर्न सक्छौ, वान पिसको डेभिल फ्रुट पावर सिस्टम भयो, नारुटोमा चाक्रा छ। त्यसरी नै एनिमेको सबभन्दा मोस्ट पर्फेक्ट यदि तिमीहरू पावर सिस्टमको कुरा गर्छौ भनेपछि हन्टर हन्टरको नेन एबिलिटीलाई छुटाउनु भएन। नेन एबिलिटी हन्टर हन्टर यति डिप र एक्सप्लेन छ कि जसले चाहिँ कुनै पनि फाइट, त्यसमा जो फाइटर हुन्छ उनीहरूलाई वेल कोरियोग्राफ र एकदम इन्टेन्स राख्नमा धेरै हेल्प गर्छ। एकदम माइन्ड इन्फर्मेसनहरू बबाल छ त्यसमा। त्यो हुनाले आजको भिडियोमा म एक्सप्लेन गर्नेवाला छु नेनको बारेमा, ओभरअल नेन कस्तो पावर सिस्टम हो र त्यसका टाइप्सहरूको बारेमा म भन्नेवाला छु। हन्टर हन्टरको वर्ल्डमा स्ट्रङ हुनु मात्रै इनफ हुँदैन, ट्रु पावर भनेको नेनबाट पनि हुन्छ। नेन भनेको सिम्पल वर्ड्समा भन्नुपर्दा तिमीहरूलाई लाइफ एनर्जी हो, एउटा यस्तो औरा हो जो चाहिँ सबै लिभिङ बिङमा हुन्छ। सबै लिभिङ बिङ जन्मदेखि नै त्यसलाई लिएर आउँछन् र आफूभित्र हुन्छ। नारुटो हेरेको छौ, नारुटोको सेम चक्र हो, तर फरक यति मात्र हो कि हन्टर हन्टरको वर्ल्डमा सबैलाई नेन युज गर्न आउँदैन। हन्टर हन्टरमा चाहिँ नेनको जो युज हुन्छ अथवा नेनको बारेमा नै धेरै मान्छेलाई थाहा हुँदैन। हन्टर भइसकेका जो मान्छे हुन्छन् उनीहरूलाई मात्र नेनको बारेमा थाहा हुन्छ, त्यसमध्ये पनि सबैलाई थाहा हुँदैन, केहीलाई मात्र थाहा हुन्छ। र अब जाउँ बेसिक्स अफ नेनमा। नेनको फाउन्डेसन भनेको औरा कन्ट्रोल हो। तिमी जति राम्रो औरा कन्ट्रोल गर्न सक्छौ त्यति नै राम्रो तिम्रो नेन एबिलिटी हुन्छ र त्यति नै राम्रो तिमी नेनलाई युज गर्न सक्छौ, आफ्नो चाहे फाइटमा होस् चाहे नर्मल लाइफमा होस्। नर्मली ह्युमनको औरा बडीभित्र फ्लो हुन्छ। नेन युज गर्न सिकेपछि तिमी यो औरालाई मजाले कन्ट्रोल गर्न सक्छौ। नेनको बेसिक प्रिन्सिपल हुन्छ control your aura or it will control you. ल अब जाउँ चारवटा मेजर नेन टेक्निक्सहरू। नेन सिक्दा सुरुमा चारवटा बेसिक टेक्निक्सहरू सिकिन्छ, जस्तै कि तेन। तेन भनेको औरालाई चाहिँ बडीभित्र स्टेबल गरेर राख्नु हो, जसले चाहिँ एउटा प्रोटेक्टिभ लेयर बनाउँछ, बाहिरबाट आउने कुनै पनि फोर्स अथवा अब्जेक्टलाई चाहिँ त्यसले ब्लक गर्छ। नम्बर टूमा छ जेत्सु, औरालाई कम्प्लिटली क्लोज गर्नु, जस कारणले चाहिँ तिम्रो प्रेजेन्सहरू हाइड भइन्छ, अथवा यसलाई तिमी स्टिलको लागि युज गर्न सक्छौ, रिकभरीको लागि पनि युज गर्न सक्छौ। इक्जाम्पल चाहियो भने चाहिँ गनले हिसोकासँगको ब्याटलमा युज गरेको थियो। अनि नम्बर थ्रीमा छ रेन, औरालाई पावरफुल वेमा रिलिज गर्ने र पावर यहीँबाट आउँछ। अनि नम्बर फोरमा छ हात्सु। हात्सु भनेको तिमीहरूको पर्सनल नेन जस्तो हो। यो तिम्रो पर्सनालिटी, माइन्डसेट र नेचरमा बेस्ड हुन्छ। यसबाट चाहिँ तिम्रो हात्सु बन्छ। जति इजिली मैले नेन टेक्निक्सहरू भने त्योभन्दा बढी गाह्रो नेन क्याटेगोरिजहरू छ। तिमीहरू कापी कलम समातेर बसिराख यदि बुझ्ने मन छ भनेपछि। कापी कलम समात्यो, तयार बस्यो। ल अब म भन्छु नेनको टोटल 6वटा क्याटेगोरी छ, 6वटा। नम्बर वानमा छ इन्हान्सर, फिजिकल स्ट्रेन्थ बुस्ट गर्ने खालको हुन्छ यो। बेस्ट इक्जाम्पल गनलाई लिन सक्छौ। यिनीहरूको नेचर सिम्पल हुन्छ, स्ट्रेट फरवर्ड हुन्छ, झुट बोल्न सक्दैनन् खासै। नम्बर टूमा छ एमिटर, औरालाई चाहिँ बडीबाट बाहिर थ्रो गर्ने खालका हुन्छन्, जस्तै कि तिमी लियोरियोलाई ल्याऊ, उसको पञ्च कसलाई, गिङलाई, हाम्रो चेयरम्यान आर्कमा। नम्बर थ्रीमा छ ट्रान्सम्युटर, औराको प्रोपर्टी चेन्ज गर्ने खालका हुन्छन् यिनीहरू, जस्तै कि किलुवा, ऊ चाहिँ आफ्नो इलेक्ट्रिकल पावर युज गर्न सक्छ र ऊ चाहिँ त्यही इलेक्ट्रिकल पावरको कारणले आफ्नो नेचर चेन्ज गरेर फास्ट ट्राभल पनि गर्न सक्छ, जस्तै कि हामीले किमेरा एन्ट आर्कमा हेऱ्यौँ। नम्बर फोरमा छ कन्ज्युरर, अब्जेक्टलाई क्रिएट गर्ने खालका हुन्छन्। बेस्ट इक्जाम्पल तिमीहरू कुरापिकालाई लिन सक्छौ। र नम्बर फाइभमा छ हाम्रो म्यानिपुलेटर, अरूलाई कन्ट्रोल गर्ने खालका अथवा त्यस्तै नेचर हुन्छ यिनीहरूको। बेस्ट इक्जाम्पल खोज्छौ भने चाहिँ हाम्रो जोल्डियाक परिवारको वारिस इलुमी। नम्बर सिक्समा छ स्पेसलिस्ट, यिनीहरू खासमा माथिका जति रुल्स भने मैले ती सबै ब्रेक गर्ने खालका हुन्छन्। बेस्ट इक्जाम्पल क्रोलो, जो अरूको नेन एबिलिटीलाई चोर्न सक्ने हुन्छ। नेनको इम्पोर्टेन्ट रुल के छ भने चाहिँ रिस्ट्रिक्सन र भावहरू। जति स्ट्रिक्ट तिम्रो कन्डिसन छ त्यति पावरफुल तिम्रो टेक्निक हुन्छ, त्यति पावरफुल तिमी हुन्छ। कुरापिकाको चेन्जहरू तिमीहरू हेर्न सक्छौ। एनिमीमाथि ऊ चाहिँ स्पेसिफिक एनिमीलाई मात्र अट्याक गर्न सक्छ, त्योभन्दा बाहेकमा ऊ युज गर्न सक्दैन, नत्र भने इन्स्टेन्ट डेथ हुन्छ। त्यसैले त्यो डेडली पनि हुन्छ। नेनले सिकाउँछ कि पावर फ्री हुँदैन, हरेक चिजको कस्ट हुन्छ र त्यो कस्ट तिमीले तिर्नुपर्छ। जस्तै तिमी किमेरा एन्ट आर्कमा हेर्न सक्छौ, गनले चाहिँ त्यत्रो पावर लिनलाई आफ्नो लाइफलाई सेक्रिफाइस गरेको हुन्छ, लाइनलाई राखेको हुन्छ। स्वयं पिटोले पनि भनेको हुन्छ यो वाला लाइनलाई। Why Nen is special? Hunter Hunter world मात्र नभनौँ, उसरी ओभरअल एनिमे नै हेर्ने भनेपछि यो सिस्टम बढी लजिकल र ब्यालेन्स छ। कोही पनि क्यारेक्टर चाहिँ डाइरेक्टली यो रुल्सहरूलाई ब्रेक गर्न सक्दैन। यदि ब्रेक गर्छ भनेपछि उसले अभियसली कन्सिक्वेन्सेसहरू सहनुपर्छ। नेनले एबिलिटी युज गर्दाखेरि स्ट्राटेजी र लजिक यसले दुवै चिज नै माग्छ। स्ट्राटेजी, इन्टेलिजेन्स र क्रिएटिभिटीले चाहिँ यी सबै कुराले चाहिँ नेन ब्याटल्सहरूमा स्ट्रेन्थ भन्दा पनि इम्पोर्टेन्स हुन्छ, जसले चाहिँ ब्याटल हेर्दाखेरि जो इन्टेन्स माहौल हुन्छ, अब के हुन्छ भन्ने कुरा राखिराख्छ। यही रिजन हो कि हन्टर हन्टरको फाइटहरू माइन्ड गेम जस्तो फिल हुन्छ बढी जस्तो। बेस्ट इक्जाम्पलहरू तिमीहरू धेरै हेर्न सक्छौ, हिसोकासँगको ब्याटल हुनसक्छ, बन्जिगमको एबिलिटीले मात्र ऊ अरूलाई कुटिदिन्छ। र नेनको बारेमा सबभन्दा राम्रो कुरा मलाई यही लाग्छ कि यदि हाम्रो मेन सोको जो मेन क्यारेक्टर हुन्छ उसलाई पनि यदि पावर चाहिएको छ भनेपछि उसले कि त ट्रेन गर्नुपर्छ कि त उसले अझै ट्रेन गर्नुपर्छ, कुनै सर्टकट्स हुँदैन, कि त आफ्नो लाइफलाई रिस्कमा राख्नुपर्छ। सबभन्दा राम्रो चिज यही हो नेनको बारेमा। अब जाउँ हामीहरू कन्क्लुजनतिर। नेन भनेको पावर सिस्टम मात्र होइन, यो डिसिप्लिन हो, कन्ट्रोल हो र सेक्रिफाइस हो। यी तीन चिज जब एक ठाउँमा आउँछ उति बेला तिम्रो नेन पावरफुल हुन्छ, तिमी पावरफुल हुन्छौ। औरा कन्ट्रोल गर्न सक्यो भनेपछि झन् राम्रो, अति उत्तम। तिमी हन्टर हन्टरको वर्ल्डमा सबभन्दा मोस्ट पावरफुल क्यारेक्टर हुन्छौ। त्यस्तो गर्न सक्यो भने अनि सर्भाइभ पनि गर्न सक्छौ। ल अब आजको लागि यति नै थियो नेनमाथि भिडियो। यदि राम्रो लाग्यो भने चाहिँ म अर्को भिडियो पनि हाल्छु हन्टर हन्टरमाथि, तिमीहरूले भन्नु पर्दैन one of my best anime Hunter Hunter. ल आजको लागि यति नै, भेटौँला अर्को भिडियोको साथ। राइट साइडमा एउटा अर्को भिडियो होला, लेफ्ट साइडमा अर्को भिडियो होला, हेर्नु होला। Bye bye.